सबैजनालाई स्वागत छ। अब सुरुवात बिचबाटै हिरो हिरोइनबाटै गरौँ। कस्तो भयो आज रेस्पोन्स, कस्तो भइरहेको छ?
एकदमै राम्रो रेस्पोन्स आइरहेको छ, एकदमै खुसी लागिरहेको छ।
मलिकाजी,
दर्शकहरूले सबैले मन पराइरहेको,
सबैजना एकदम खुसी देख्नु भइरहेको थियो, त्यो भएर एकदम राम्रो लाग्यो।
आज तेस्रो दिन हल भिजिट कस्तो रह्यो ओभरअल?
एकदमै रमाइलो फिल भइरहेछ। जस एक्सपेक्ट गरेको थिएन, तर जुन चाहिँ हाम्रो काम, जुन चाहिँ हामीले मिहिनेत गरेको थियो, दर्शकहरूले एकदमै मन पराउनु भयो। त्यो दर्शकहरूको खुसी देख्दा नै हामी पनि एकदमै खुसी भयो क्या, रमाइलो फिल भइरहेछ।
यता के छ?
त्यही नै।
त्यही हो, पहिलोचोटि तपाईँ त पहिलो दिन पनि हिँड्नु भएको थियो हलमा है?
हजुर।
पहिलो दिन र तेस्रो दिनसम्म आइपुग्दा चाहिँ के फरक पाउनुभयो?
एक्साइटमेन्ट उत्तिकै देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। लाइक फर्स्ट डे डिस्ट्रिक्ट विनरहरूसँग भेटेको थिएँ म, त्यतिखेर झन् कस्तो राम्रो लागेको थियो। अनि आज पनि त्यतिकै एक्साइटमेन्ट छ सबैमा, सो एकदम राम्रो लाग्यो।
ओके, सलनजी के छ सलनजीको एक्सपिरियन्स अहिले?
एकदम एकदम रमाइलो लागिरहेछ। त्यो सबैतिर एकदम मन पराइदिरहनु भएको छ। अब अघि हामी गोपीमा पनि गयौँ होइन, गोपीको पनि त्यो एउटा एक्साइटमेन्ट जुन त्यो देखियो त्यहाँनिर सबै माझमा जुन यात्रालाई लिएर सबैजनाले जुन एउटा एकदम पोजिटिभ रेस्पोन्स दिइरहनु भएको थियो, त्यसले गर्दाखेरि चाहिँ त्यो एकदम खुसी लागिरहेको छ।
त्यसरी क्याप लगाएर गएको थिएँ होइन, लाइक त्यो मुभी हेर्दा हेर्दै सबैजनालाई एक्सनमा, अब अरू पार्टमा पनि एकदम रमाइलो आएको थियो, तर अब एक्सन पार्टमा चाहिँ कस्तो रियलिस्टिक फाइट, कस्तो खतरा फाइट भनेर आफ्नै साइडमा बसेको मान्छे नै कराइरहेको थियो कि। अन्त अरू अरू ठाउँमा पनि कराइरहेको थियो होइन, सुनिरहेको थिएँ मैले होइन, तर आफ्नै साइडको मान्छेले यस्तो हुन्छ नि, सकिने बित्तिकै पनि कस्तो राम्रो फाइट यार, मैले त अहिलेसम्म यस्तो फाइटै देखेको छैन नेपाली मुभीमा भनेर जस्तो कुरा गरेर सुन्दाखेरि चाहिँ क्या खुसी लाग्ने क्या। जस्तो डिस्गाइजमा गए पनि होइन, अरूहरूको अडियन्सको त्यो कुरा सुन्दा चाहिँ एकदमै खुसी लाग्यो क्या एक्सनमा।
प्रिपेरेसन कस्तो थियो तपाईँको?
चोटपटक कतिको लाग्यो? हजुर,
हजुर,
एक्सनको लागि प्रिपेयर कतिको गर्नुभएको थियो?
3 मन्थ्स कोर्स गरेको थिएँ एक्सनको लागि। अनि हामी सबै अब इयर म विशाल चल ढिलो आयो।
चोट
राम्रै भइरहेछ। अब यति धेरै दर्शकहरूको माया होइन, हाउसफुल भइरहेको छ सोजहरू, त्यही भएर खुसी लागिरहेछ।
यतापट्टि
मैले चाहिँ सोसियल मिडियामा चाहिँ त्यो क्रेज देखेको थिएँ अनि आज लाइभ हेर्न पाएँ होइन, सबै दर्शकहरूको इन्थुजियाजम त्यो हेरेर चाहिँ एकदमै खुसी लाग्यो।
कस्तो हुँदो रहेछ त्यो लाइभ हेर्न पाउँदा त्यत्रो क्राउडको बिचमा आफू?
मैले त्यस्तो इन्थुजियास्टिक क्राउड चाहिँ मैले फर्स्ट टाइमै देखेको हो। I mean like त्यो इन्टरेक्सन गर्न पाएँ पर्सनली वान टु वान, त्यो चाहिँ एकदमै रिमेम्बरेबल थियो।
गोपाल दाइ, के भइरहेको छ अहिले? व्यापार बिजनेस कस्तो कस्तो भइरहेछ अलिकति भनिदिनु न, हलको बारेमा के छ?
अब यो 6 महिनादेखि सिनेमा नचलेको अवस्थामा अब यो दुईवटा चलचित्र पनि नचलेको भए चलचित्र उद्योग चाहिँ धराशय पर्ने निश्चित थियो। सबै हामी चलचित्र उद्योगहरू चाहिँ अब उद्योग सकियो भन्ने क्रममै हामी यो यही चलचित्र दुईवटा चलचित्रको प्रतीक्षामा थियौँ। तर यसले यस्तो व्यापार गर्यो कि नसोचेको भन्दा बढी।
अफिस छुट्टी भनेको 5 बजेपछि हुने हो, त्यो सबैलाई थाहा भएको कुरा हो। अब मैले क्युएफएक्समा हेर्दाखेरि चाहिँ हाम्रो सबै सोज के अरे मर्निङमा मात्र देखेँ क्या मैले होइन। अनि यो 5 to 4, 5, 6तिरको त सोज नै देखेन क्या। बरु मर्निङ सोज भन्दा नि इभिनिङ सोज राख्दा हुन्छ कि जस्तो लाग्यो कि मलाई चाहिँ, किनभने दर्शकहरू भनेको इभिनिङ सोज हेर्न जान्छ नि त धेरै जस्तो होइन, मर्निङमा त कसैको फुर्सद हुँदैन नि त। अनि त्यही कारणले मैले स्टोरीमा अब क्युएफएक्सलाई भनेको नि बरु मर्निङ सोज भन्दा बरु इभिनिङ सोज राखिदिनु, नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट गरिदिनु भनेर।
के रेस्पोन्स आयो?
अहिलेसम्म त आएको छैन, अब खै होप सो आओस्।
ओके, सम्राट दाइलाई सोधेको क्वेसन तपाईँलाई, जुन प्रकारले अब तपाईँहरू दुई बिचको त्यो टकराव पहिलेदेखि नै भइरहेछ होइन, मेरो हजुर भनेर,
101 अभिनय हेरेर तारिफ गर्नु लायक छ र चलचित्र हेरी साह्रै राम्रो चलचित्र बनेको छ।
बिजनेस के छ दाइ? 3 दिनको बिजनेस कति पुग्यो, के छ भन्नु मिल्छ?
अब बिजनेस ठ्याक्कै त म भन्न सक्दिनँ, तर अनुमान गर्न सकिन्छ। चाहिँ अब हिजोसम्मको 1.5 करोड हाराहारीमा थियो भने आज भने 1 करोड जति आजै यसले व्यापार गर्छ।
अल ओभर नेपालै?
अल ओभर भनेपछि अब भोलिसम्म यसले पुग्दा 3 करोडको हाराहारीमा चाहिँ यसले चाहिँ नि नजिक पुग्छ यसको चाहिँ।
सम्राट दाइ,
विशालको पनि कत्रो गाउँ भएको थियो, चाहिँ सबैको गाउँ भएको थियो। जस एकदमै मिहिनेत गरेको हामीले एक्सनमा चाहिँ, किनभने हामीले चाहिँ अलिकति रियलिस्टिक देखोस्, साँच्चीकै झगडा परेको जस्तो देखोस्, दर्शकहरूलाई अलिकति फिल होस् कि साँच्चीकै फाइट खेलेको जस्तो भनेर चाहिँ जस हामीले एकदम मिहिनेत गरेको छ र दर्शकहरूले यति धेरै सपोर्ट पनि गर्नुभयो, एकदमै खुसी लागिरहेको छ।
सो अब धीरेन दाई जम्बो कोक जस्तै हुनुहुन्छ होइन, जम्बो मान्छे, तपाईँले उचालेर पछार्नु भएको छ, त्यो रियल थियो या क्रेन युज गरेको थियो त्यसमा?
हजुर, त्यो एक्चुली रियल नै थियो, तर त्यसमा चाहिँ अब साँच्चीकै भन्दाखेरि चाहिँ धीरेन अङ्कल चाहिँ आफै जम्प गरेर लड्नु भएको थियो, किनभने अब होइन त्यो आफूले पनि बेस लग्यो भने त घाँटी न्याक्छ नि त फेरि होइन, त्यो कारणले। तर त्यो नागे दाईको सिट छ नि, त्यो जुन चाहिँ मलाई फालेको थियो नि, त्यो चाहिँ साँच्चीकै नै फालेको थियो मलाई। त्यो चाहिँ अब दुइटैलाई सपोर्ट नै गरिरहेको छ। अब आज पनि हेर्दा दुइटैको हाउसफुल नै छ, सो दुइटै राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, राम्रै भइरहेको छ। यताबाट त तपाईँहरूलाई केही त छैन नि कम्पेरिजनले गर्दाखेरि पाँच पन्छीलाई चाहिँ केही कमेन्ट्सहरूको आउने या किन जुध्यो यस्तो टाइपको कमेन्ट्सहरू फ्यानहरूबाट त्यस्तो पाउनु भएको छ कि भएको छैन तपाईँहरूले चाहिँ?
अब यात्राको आफ्नो मुभी त हेरिसक्यो, अब एमिरेट्स हेर्ने चाहिँ मौका जोडेको छैन अहिले। अब सुनेअनुसार चाहिँ त्यसमा लभ स्टोरी छ भन्दाखेरि यता चाहिँ अलिकति फ्रेन्डसिपको पनि छ, सो त्यही भएर अलिकति राम्रै रेस्पोन्स आइरहेको छ र दुइटै मुभीले राम्रो बिजनेस गरोस् भन्ने चाहन्छु म।
ओके, रमाइलो चाहिँ के भइरहेको छ अहिले? अब त्यो कुरा छोडिदिउँ, हलमा हिँडिराख्नु भएको छ तपाईँहरू सँगसँगै रिलिज सुटिङदेखि अहिलेसम्म यो पाँच पन्छी सातमा सात पन्छी भनौँ होइन, सलनजी पनि हुनुहुन्छ, रमाइलो चाहिँ के हुँदो रहेछ अहिले सँगसँगै हिँडिराख्दाखेरि चाहिँ अहिले एक्सपिरियन्स?
सबै कुरा नै रमाइलो छ, स्पेसली जुन अब त्यो अडियन्सहरूसँग त्यो इन्टरेक्सन अहिले राइट now चाहिँ त्यो एकदमै फन भइरहेको छ होइन। अब उहाँहरूसँग अब पुरै झम्टिरहनु भएको छ होइन, पुरै अब लुछेरै लिएर जान्छु जस्तो गरिराख्नु भएको छ होइन।
अब माइन्ड मेकअप के गर्नुभएको छ, म एक्सन मुभी वा एक्सन स्पोर्ट टाइपको वा एक्सन ओरिएन्टेड स्क्रिप्टमा काम गर्छु टाइप?
होइन अब मेन त मलाई स्टोरी चाहिन्छ, स्टोरी एकदमै राम्रो, अब एक्सन भए पनि नभए पनि जुन चाहिँ अब मैले फिल गर्छु कि दर्शकहरूले एकदम इन्टरटेनमेन्ट फिल गर्नुहुन्छ होइन, त्यसमै काम गर्छु म। एक्सन नै चाहिन्छ भन्ने छैन, तर एक्सन भएको भने चाहिँ एकदमै खुसी हुन्छु।
उसलाई एक्सन एकदमै मनपर्छ, पहिलेबाट नै उसलाई एक्सन गर्न मनपर्ने होइन। अनि खालि त्यस्तै त्यस्तै हेरेर नि, अनि के अरे यी सेटको मान्छेहरूलाई यो पञ्च हानिरहने, पछारिदिइरहने होइन, ऊ पहिलेबाटै त्यस्तै थियो।
रियल लाइफमा कहिले त्यस्तो एक्सन गर्नुभएको छ?
अब कुटाइ त खाएको छु, कुटेको पनि छु होइन, छ कुटाइ खाएको छु मैले बाटोमै।
के थियो त्यो इन्सिडेन्ट सम्झिनु?
नराम्रोसँग पनि। होइन, आफ्नै साथीहरूले पिटेको, अब झ्याममा पिट्थ्यो, अब हिँड्थ्यौँ होइन, ठ्याक्क अब त्यतिखेर त्यो न्यु रोडकै पिपल बोर्डको रुख छ नि त्यहाँ कोडाक, त्यही ठाउँमा मलाई चक्कु र नक्कल साएर हान्न आएको थियो। जस त्यतिखेर म भागेको थिएँ होइन, त्यही भएर चक्कुहरू चाहिँ ब्याक साइडमा लुकाइहालेँ, त्यही भएर कुटाइ चाहिँ खाएन।
जाँदा दुईटा आँखाको बारेमा चर्चा गरिदिनुहोस् न, तपाईँका दुई आँखा,
के भन्नु, दुईजनाले मलाई मुभीमा एकदमै हेल्प गराएछ होइन। सो कस्तो के भन्नु चाहिँ के भन्नु भन्नुभएको?
सलुन दुईजना, सलिम र सलुनमा चाहिँ कुन चाहिँ दायाँ कुन चाहिँ बायाँ?
दुईटा आँखासँगको लगभग तपाईँले बराबर नै स्क्रिन सेयर गर्नुभएको छ होइन
अब
हजुर हजुर।
दुवैजनासँग, सिन वाइज पनि हेर्दाखेरि दुईजनासँग काम गर्दाखेरि एक्सपिरियन्स कम्फर्टेबल कोसँग आउँछ?
एक्सपिरियन्स कम्फर्टेबल भन्नु दुईजनासँगै कम्फर्टेबल हुन्थ्यो, किनभने अब सलोन दाई त पहिलेदेखि कति भयो नि त उहाँले गरेको, सो उहाँलाई को एक्टरलाई कसरी कम्फर्टेबल फिल गराउने त्यो एकदमै त्यो छ क्या उहाँमा त्यो स्किल होइन। अनि सलिम पनि एकदमै हेल्पफुल के, जे कुरामा नि हेल्प गर्न खोज्ने, त्यही भएर म दुईजनासँग एकदम कम्फर्टेबल भयो।
हामीले देखेको थियौँ ए मेरो हजुर तिनमा, र अहिले चाहिँ सेम हामीले रेयरलाई त्यो रूपमा देख्न पाउँछौँ होइन। सो सलिमले चाहिँ कसरी हेर्नु भएको छ दुईजनालाई, जुन अब पहिलो हामीले सलुनलाई चाहिँ देख्न पाएका थियौँ, अहिले त्यस्तै त्यस्तै क्यारेक्टर सलिम रेयर छ भनेर पनि कमेन्ट्सहरू आइरहेको छ होइन। सो तपाईँलाई कमेडीमा चाहिँ दुईजना कस्तो लाग्यो अलिकति भनिदिनुहोस्।
अब दुवैजना त खतरा नि अब कमेडीमा होइन। अब सलुनसँग काम गर्दा त त्यतिखेर नै कस्तो खतरा लागेको थियो मलाई होइन। अनि रियललाई मैले चप्पल हाइट टूबाट देखेको थिएँ होइन, त्यो आमोइनीवाला होइन। त्यतिखेर अब मलाई हुन्छ नि जब यात्रा हुन्छ नि स्क्रिप्ट पाएँ होइन, त्यतिखेर नै मलाई हुन्छ नि यो क्यारेक्टर चाहिँ रियलले खेल्दै हुन्थ्यो भने जस्तो चाहिँ फिल भइरहेको थियो। ठ्याक्कै रियर आउने बित्तिकै पनि क्या खुसी लाग्यो मलाई रियललाई राख्ने भन्दाखेरि पनि क्या, जोस यस एकदम राम्रो लाग्यो उनीहरूको दुईजनाले जुन चाहिँ उनीहरूले रियलले जुन चाहिँ एक्टिङ गरेको छ होइन मुभीमा होइन, त्यो उसले त्यस्तो विधि त्यो त्यस आफ्नो त्यो स्टाइलले नै हुन्छ नि, त्यो बोल्ने स्टाइलले नै मान्छेहरूलाई दर्शकहरूलाई एकदम हँसाएको छ क्या, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
ओके, तपाईँहरू
फिल्म बनेको रहेछ भनेर चाहिँ सबैले मलाई भनिरहनु भएको छ। र यस्तो कन्सेप्टमा बन्दाखेरि अलिकति रिस्क चाहिँ लिएको हो, किनभने जुन ट्रेन्डमा मुभीहरू बनिरहेको थियो अलिकति डिफ्रेन्ट गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ, खुसी लाग्यो, मनलाई छोयो भनेर चाहिँ मलाई दर्शकहरूले चाहिँ भन्नुभएको छ।
जुन प्रकारको कम्पेरिजन भइरहेको छ अहिले हलमा दुईवटा फिल्म रिलिज भएको छ, ए मेरो हजुर र यात्रा, जुन प्रकारले कम्पेरिजन भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ यात्रालाई कतिको असर गरिरहेको छ, तपाईँको हिसाबमा चाहिँ के भइरहेको छ यात्रालाई चाहिँ?
ओभरअल भन्नुपर्दाखेरि चाहिँ दुइटै मुभीलाई असर भएको छ होइन, एउटालाई मात्र होइन। सिङ्गल आउनु पायो भए हामी अथवा अर्को मुभी आउनु पायो भए डेफिनेटली पनि राम्रो हुने थियो, तर दुइटा सँगै आउँदाखेरि अलिकति लस त भइरहेछ। लसमा पनि हामीलाई अझ धेरै लस चाहिँ हलिउड मुभीहरूबाट चाहिँ भइरहेछ। सँगसँगै दुइटा आएर हामीले हलहरू एकदमै डिभाइड गरेर चलाएको हो। सँगसँगै आउनु पायो भए दुइटा मात्र मुभी हुँदा अझ राम्रो हुन्थ्यो। हलिउडले गर्दाखेरि नै अलिकति हामीलाई